पूर्वी चितवन विद्युत व्यवसायी संघको यो तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन समारोहका सभापति महोदय, प्रमुख अतिथि नेपाल विद्युतीय महासङ्घका अध्यक्ष रेशम प्रसाद देवकोटाज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका उद्योग वाणिज्य सङ्घ रत्नगरका अध्यक्ष महोदय, महासङ्घबाट पाल्नुभएका विभिन्न पदाधिकारी एवं प्रतिनिधिज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्ष, पदाधिकारी एवं प्रतिनिधिज्यूहरू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार महोदयहरू, हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि आर्थिक स्रोतको रूपमा सहयोग गर्नुहुने प्रायोजक र सहप्रायोजक, साथै विज्ञापन मार्फत सहयोग गर्नुहुने विज्ञापनदाताहरू, पत्रकार महोदयहरू, सुरक्षाकर्मी साथीहरू लगायत उपस्थित सम्पूर्ण मेरा परम आदरणीय मेरा परम मित्र, व्यवसायी मित्रहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट न्यानो अभिवादन साथै नमन गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई शुभकामना मन्तव्य राख्ने जुन एउटा अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। भन्दै म एउटा पूर्वी चितवन विद्युत व्यवसायी सङ्घमा रहेका सम्पूर्ण व्यवसायीहरू को चाहिँ एउटा प्रतिनिधित्व गर्दै हामीले एउटा सहकारी साकोस एउटा समूह स्थापना गरेका छौँ। त्यो समूहको प्रतिनिधित्व मैले गरिराखेको छु, त्यसको अध्यक्षता मैले गरिराखेको छु र अब बन्ने समितिमा रहने साथीहरूलाई त्यो हाम्रो साकोसमा चाहिँ अनिवार्य रूपमा आबद्ध हुन पनि पर्दछ भनेर यो पनि म एउटा जानकारी गराउन चाहन्छु। र हामी यो साकोसमा चाहिँ जम्मा 32-33 जना, 35 जना छौँ। अब हामी यत्रो सङ्ख्यामा विद्युत व्यवसायीहरू चाहिँ हामी रहेका छौँ। अब यसलाई चाहिँ ठुलो र बृहत रूपमा चाहिँ अब एउटा अलि गतिलै संस्थाको रूपमा हामीले विकास गर्दै जानुपर्छ भन्ने एउटा सन्देश र यहाँहरूलाई आग्रह र यहाँहरूप्रति अपेक्षाकृत, त्यो विषयमा अपेक्षाकृत पनि भएको महसुस भएको व्यक्त गर्न चाहन्छु। भन्दै अब हामीसँग धेरै समय पनि छैन, मैले धेरै समय लिइराख्न जरुरी पनि हुँदैन। यहाँ हामी त यहीँ सधैँ भेटघाट भइराख्ने साथीभाइ भयौँ। हाम्रा प्रमुख अतिथिहरू लगायत अतिथिहरूलाई समय दिनुपर्ने भएकोले पूर्वी चितवन विद्युत व्यवसायी सङ्घको अब निर्माण हुन गइरहेको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनबाट एउटा भव्य सभ्य र एउटा चाहिँ यो अगाडिको समितिले चाहिँ एउटा आधार स्तम्भ तयार पारिसकेको छ, त्यो पिलर खडा गरिसकेको छ। अब हामीले त्यसलाई मजबुत बनाउँदै जानु छ। हाम्रो संस्थालाई एउटा चाहिँ ओतप्रोत, एउटा सम्पन्नशाली, एउटा चाहिँ अरूले भनौँ न अब देशभरि रहेका विद्युत व्यवसायी सङ्घ मध्येका चाहिँ एउटा ज्वलन्त उदाहरण बनाएर देखाउनको लागि एउटा भव्य सभ्य र केही गर्न सक्ने र सम्पूर्ण व्यवसायीहरूको चाहिँ पिर मर्का र व्यावसायिक हिसाबले व्यवसायलाई सम्बोधन गर्न सक्ने, त्यसभित्र रहेका समस्याहरूलाई सम्बोधन गर्न सक्ने र सम्भावनाहरूको खोजी गर्न सक्ने, अवसर र चुनौती दुइटैमा लड्न सक्ने र क्षमतावान व्यक्तिहरूको चाहिँ एउटा नवनिर्मित एउटा जल्दो बल्दो र उदाहरणीय समिति निर्माण होस् भन्दै यो तेस्रो साधारण सभा एवं दोस्रो अधिवेशन यहाँहरूको जुन आयोजना गर्नुभएको छ त्यो भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्दै यहाँहरूप्रति विशेष शुभकामना व्यक्त गर्दै यहाँहरू बिचबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय विद्युत, जय विद्युत, जय विद्युत।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।